क्वेसन नम्बर 1, सञ्चालनमा भएका विश्वविद्यालय कतिवटा छन्? सञ्चालनमा भएका विश्वविद्यालय कतिवटा छन्? यसको सही उत्तर रहेको छ 17वटा। क्वेसन नम्बर 2, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो? पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2028 भदौ 5 गते। क्वेसन नम्बर 3, जनक शिक्षा सामग्री केन्द्रको स्थापना कहिले भयो? जनक शिक्षा सामग्री केन्द्रको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2035 असोज 8 गते। यसै गरिरहेको छ क्वेसन नम्बर 4, विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भयो? विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2054 चैत 26 गते। क्वेसन नम्बर 5, पहिलो प्राविधिक विश्वविद्यालय कुन हो? पहिलो प्राविधिक विश्वविद्यालय कुन हो? यसको सही उत्तर रहेको छ काठमाडौँ विश्वविद्यालय 2048, धुलीखेत काभ्रे। यसै गरिरहेको छ क्वेसन नम्बर 6, नेपालको पहिलो विद्यालय कुन हो? नेपालको पहिलो विद्यालय कुन हो? यसको सही उत्तर रहेको छ दरबार हाई स्कुल, हालको नाम भानु मावि। क्वेसन नम्बर 7, उपत्यका बाहिरको पहिलो विद्यालय कुन हो? उपत्यका बाहिरको पहिलो विद्यालय कुन हो? यसको सही उत्तर रहेको छ आदर्श मावि विराटनगर। क्वेसन नम्बर 8, काठमाडौँ उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी विद्यालय कुन हो? काठमाडौँ उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी विद्यालय कुन हो? Chandra middle Siraha. Question number 9, उपत्यका बाहिरको पहिलो कलेज कुन हो? उपत्यका बाहिरको पहिलो कलेज कुन हो? यसको सही उत्तर रहेको छ Thakurram college Birgunj. Question number 10, नेपालमा सरकारी स्तरीय विद्यालय खोल्ने अनुमति दिने को हुन्? नेपालमा सरकारी स्तरीयमा विद्यालय खोल्ने अनुमति दिने को हुन्? यसको सही उत्तर रहेको छ रणदीप सिंह। क्वेसन नम्बर 11, राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात कसले गरे? राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात कसले गरे?
यसको सही उत्तर रहेको छ पृथ्वीनारायण शाहले। यसै गरी रहेको छ क्वेसन नम्बर 12, नेपालको पहिलो हेडमास्टर को हुन्? नेपालको पहिलो हेडमास्टर को हुन्? यसको सही उत्तर रहेको छ Mister Canning Durbar High School. Question number 13, नेपालको पहिलो नेपाली हेडमास्टर को हुन्? नेपालको पहिलो नेपाली हेडमास्टर को हुन्? यसको सही उत्तर रहेको छ रुद्रराज पाण्डे।